एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी, मेरो नेतृत्वको जस्तो अरू कुनै सरकारले काम गरेका छैनन्, वाम एकताको विकल्प नभएको घनश्याम भूषालको भनाई। अभिनेत्री करिश्मा मानन्धर नेकपा एमालेमा प्रवेश गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने यो कलाकारको पार्टी हो। ओलीको प्रशंसा गर्दै करिश्माले भनिन्, उहाँको कुरा सुनेर म कहिले पनि अगाउँदिन, देशैभरि चर्चै चर्चा छ। सबैले बुझेको कुरा केपी ओलीले बुझ्न बाँकी छ। गल्ती स्वीकारेमा कम्युनिस्ट एकता सम्भव भएको नेता घनश्याम भूषालको भनाई। केपी ओलीलाई स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा बुझाउन बाँकी छ। अब निर्वाचनमा तालमेल हुने वा नहुने नेपाली काङ्ग्रेसको हातमा भएको प्रचण्डको भनाई। प्रधानमन्त्रीसँग अध्यक्ष दाहाल र नेपालको छलफल। जनकपुरमा प्रचण्डले भने निर्वाचनमा तालमेल हुने नहुने काङ्ग्रेसले निर्णय गर्छ, हामी केही पनि बोल्दैनौँ। अन्तत पलशाह विरुद्ध तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता, 14 वर्ष जेलको माग। एमाले प्रवेश गरेपछि करिश्माको प्रतिक्रिया, पानी झैँ बग्न राजनीतिमा आएकी छु। पलशाहबारे आयो निकै दुखद खबर, अब नछुट्ने सङ्केत। टाइफाइड विरुद्धको खोप अभियान, 75 लाख बालबालिकालाई खोप दिने, केन्द्र स्थानीय तहले तोक्ने। नयाँ कोरोना फैलिन सक्ने सरकारले गर्यो यस्तो तयारी। पछिल्लो समयमा कोरोना संक्रमण फेरि बढ्ने सङ्केत। कैलाली भूपेन्द्र बडुवाला हत्या प्रकरण, धरोटीमा छुटेका 3 जना प्रहरीको भन्दामा सेनाको क्याप्टेन हो भनी ठगी गर्ने धनबहादुर पक्राउ। आज विश्व पानी दिवस। कार्यकक्षमा बेहोस भएका वडा अध्यक्षको ठाउँको ठाउँ मृत्यु। चीनमा 132 जना सवारी विमान एकाएक दुर्घटनाग्रस्त भएपछि सबैको मृत्यु भएको आशंका अहिलेसम्म आउन सकेन विवरण। एकाएक नाइजेरियामा अन्धधुन्द गोली हान्दा 16 जना गाउँलेको मृत्यु। क्रिप्टोकरेन्सीको प्रचार प्रसार गरेको भन्दै अभिनेत्री नायिका प्रियङ्का कार्कीमाथि मुद्दा। एकाएक गइन् प्रहरी चौकी, आखिर के भयो त? म्याग्दी प्रहरीको आकर्षण भर्ना हुन युवाहरूको घुइँचो। क्याम्पस प्रमुखको कक्षमा नेविसङ्घको अनिश्चितकालीन तालाबन्दी। एमसीसीलाई जस्ताको त्यस्तै पास हुनबाट आफूले रोकेको माधव कुमार नेपालको दावी। ओली र देउवा कमा फुल स्टप पनि नबदलेर पास गर्ने तयारीमा थिए। जनकपुरबाट प्रचण्डको जवाब, मन्त्री परिषदमा हैसियत खोज्नेदेखि एक्लै चुनाव लड्नेसम्म। र परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, परीक्षा कहिले कहिले हुँदैछ त, कुन कुन परीक्षा सर्यो, सम्पूर्ण जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अभिनेत्री करिश्मा मानन्धर अन्तत नेकपा एमालेमा प्रवेश गरेकी छिन्। आज मंगलबार एमाले प्रवेश गर्दै अभिनेत्री मानन्धरले आफू पार्टी अध्यक्ष केपी शर्मा ओलीको एनर्जी देखेर एमालेतिर आकर्षित भएको बताएकी छिन्। कलाकार भएर किन नेकपा एमालेमा प्रवेश भन्ने प्रश्न आउन सक्ने बताउँदै त्यसलाई थप प्रश्न पार्दै उनले भनिन्, सबैको मनमा आउन सक्छ कि नेकपा एमाले नै किन भन्ने प्रश्न। मैले केही जवाब भए अध्यक्ष केपी शर्मा ओली पद प्रदर्शक हुनुहुन्छ, उहाँमा देखेको एनर्जी देखेर म अचम्म भएको छु। देशको थुप्रै ठाउँमा आफू पुग्दा अध्यक्ष ओलीको प्रशंसा गरेकै हुन्छन् भन्दै अभिनेत्री मानन्धरले देशको परिवर्तनका लागि नेकपा एमाले पार्टी टुल रहेको धारणा राखेकी छिन्। त्यसैगरी नेपालको अधिकांश जनता एमालेप्रति सद्भाव राख्ने गरेको आफूले पाएको बताउँदै उनले नेकपा एमाले प्रतिपक्षमा भए पनि यो देशको पहिलो पार्टी रहेको बताएकी छिन्। आफू कुनै पनि सौदाबाजी गरेर नेकपा एमालेमा नआएको बताउँदै उनले नेकपा एमालेको सामान्य कार्यकर्ता भएर काम गर्न आएको बताउँदै उनले भनिन्, मेरो क्षमता हेरेर मूल्याङ्कन गरेर मलाई कुनै जिम्मेवारी दियो भने पनि म पछाडि हट्ने छैन।
एमाले पार्टीमा प्रवेश गर्दै उनले यस क्षेत्रमा आफूले राम्रै पहिचान पाएको बताउँदै उनले यही पहिचान सबै थोक नभई यसको बारेमा आफ्नो मनमा प्रश्न उठेको समेत बताएका छन्। यो समाजका लागि, यो देशको महिलाको लागि केही गर्नुपर्छ जस्तो लागेर यस क्षेत्रमा लागेको बताउँदै उनले भनिन्, आफ्नो क्षेत्रबाट पनि देशका लागि केही न केही योगदान गर्दै थिएँ। आजबाट नेकपा एमालेमा रहेर यो देशको परिवर्तनका लागि काम गर्नेछु, उनले बाचा गर्दै भनेकी छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले नेतृत्व गरेको सरकार जस्तो अन्य कुनै पनि सरकारले काम गर्न नसकेको ठोकुवा गरेका छन्। काठमाडौँमा आज मंगलबार आज आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आगामी निर्वाचनमा हामी बहुमत ल्याउँछ र यो देशका लागि बहुमत ल्याउनुपर्छ, त्यसका लागि लाग्नुहोस्। उनले भने, हामीले विगतमा धेरै नै काम गरेका छौँ, जनताको विभिन्न क्षेत्रमा काम गरेका छौँ। उनले आफ्नो नेतृत्वको सरकारले सुरु गरेका महत्त्वपूर्ण काम अहिलेको सरकारले रोकेको समेत आरोप लगाएका छन्। उनले नेकपा एमाले आउँदो निर्वाचनमा बहुमत ल्याए पनि मुलुकको समृद्धतर्फ ध्यान केन्द्रित हुने जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा पल शाह विरुद्ध जिल्ला अदालत तनहुँमा पनि मुद्दा दर्ता भएको छ। मंगलबार सरकारी वकिल कार्यालय मार्फत शाह विरुद्ध बलात्कार मुद्दा दायर भएको श्रेष्ठदार मिनबहादुर कुँवरले जानकारी दिएका छन्। सोमबार जिल्ला प्रहरी कार्यालयले अनुसन्धान सकेर राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। बालिका 14देखि 16 वर्षकी हुँदा घटना भएको भन्दै प्रहरीले शाहलाई 12देखि 14 वर्षसम्म कैद सजायको माग दावी गरेको छ। त्यस्तै प्रहरीले उनका म्यानेजर कृष्णप्रसाद जोशीलाई मतियारको रूपमा खडा गरेको छ। उनलाई पनि शाहको भन्दा आधा सजायको माग दावी गरेको छ। एक नाबालिग गायिकाले एक वर्षदेखि शाहले विभिन्न प्रलोभनमा पारेर बलात्कार गरेको भन्दै तनहुँ प्रहरीमा उजुरी दिएकी थिइन्। नाबालिगका परिवारले फागुन 11 गते उजुरी दिएपछि शाह फागुन 15 गते प्रहरी हिरासतमा पुगेका हुन्। पीडित नाबालिगले फागुन 15 गते नै नवलपुर प्रहरीमा समेत बलात्कारको उजुरी दिएकी थिइन्। प्रहरीले यस घटनामा होटलको सीसीटीभी फुटेज, कागजात, कल डिटेल्स, अडियो टेप, अस्पतालको स्वास्थ्य परीक्षण लगायत प्रमाणको रूपमा पेश गरेको छ। नवलपुर परीक्षणले अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिलको कार्यालय मार्फत बलात्कार मुद्दा दायर गरिसकेको जनाएको छ। नवलपुर स्थित एक रिसोर्टमा एक वर्ष अघि भएको बलात्कारको मुद्दा दायर गर्ने हदम्याद सकिने लागेकाले नवलपुरले छिटो मुद्दा दायर गरेको प्रहरीले जनाएको छ। नवलपुरमा दर्ता भएको अभियोग पत्रमा शाहलाई अधिकतम सजाय माग गरिएको छ। फागुन 15 गते प्रहरी नियन्त्रणमा पुगेका शाहलाई त्यही दिन 7 दिन, फागुन 21 गते 12 दिन र चैत्र 4 गते 5 दिन म्याद थप गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीका भूपेन्द्र बडुवाल हत्या प्रकरणमा थप 3 जना पक्राउ परेका छन्। तत्काल पक्राउ अभियुक्तहरूमध्ये कैलाली जिल्ला अदालतबाट धरोटी तारेकमा छोडिएकोमा मुद्दाको पुनरावेदन हुँदा धरोटीमा छुटेका उनीहरूलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय लम्की र बौनियाबाट खटिएको टोलीले सोमबार बर्दिया ठाकुर बाबा 3 का 26 वर्षीय सन्तोष भन्ने सबिन जङ शाही, कैलाली लम्कीचुहा 3 का 28 वर्षीय विकास खड्का र बर्दगुरिया 2 का 25 वर्षीय लोकेन्द्र कुँवरलाई पक्राउ गरेको हो। गत पुस 23 गते लम्कीचुहा नगरपालिका बस्ने वर्ष 23 का बडुवालको टिकापुर नगरपालिका 1 मा हत्या भएको थियो। उनीहरूलाई मंगलबार कैलाली जिल्ला अदालतमा दाखिल गरिने प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफू नेपाली सेनाको क्याप्टेन रहेको र विभिन्न सैन्य पदमा भर्ती गरिदिने भन्दै रकम ठगी गर्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको म्याने भन्ज्याङ गाउँपालिका 5 घर भई हाल कास्कीको पोखरा महानगरपालिका 10 अमरसिंह चोकमा बस्दै आएका 38 वर्षीय धनबहादुर परिवार पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार आफूहरू ठगिएको भन्दै ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 4 की 28 वर्षीय सिर्जना तामाङ, सिद्धिचरण गाउँपालिका 4 की 35 वर्षीय सरिता खड्का र वैदेश्वर गाउँपालिका 3 का 52 वर्षीय अर्जुन बस्नेतको जाहेरको आधारमा अर्जुन कटुवालका नाममा चिनिने धनबहादुरलाई पक्राउ गरिएको हो। अभियुक्तले आफू नेपाली सेनाको क्याप्टेन रहेकोमा हाल शान्ति मिसनको लागि विदेशमा रहेको र आफूहरूसँग सेनाका ठूला ठूला मानिससँग चिनजान रहेको बताउने गरेको पाइएको छ। ठूला मान्छेहरूसँगको चिनजानका कारण सिङ्गापुर पुलिस र नेपाली सेनाको सिपाहीदेखि सेकेन्ड लेफ्टिनेन्टसम्मका पदमा सजिलै भर्ती गरिदिन सक्ने बताउँदै फेसबुक मार्फत कुराकानी गरेर विश्वास दिलाएर ठगी गर्ने गरेको पीडितहरूको भनाइ छ। विभिन्न व्यक्तिहरूका छोराछोरी समेतलाई भर्ती गराउने परिजनको लागि भनी विभिन्न व्यक्तिको ब्याङ्क खातामा रकम पठाउन लगाई ठगी गर्दै आएको अनुसन्धानमा पाइएको कास्की प्रहरीले जानकारी दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रहरीले नायिका प्रियंका कार्कीमाथि अनुसन्धान थालेको छ। डिजिटल मुद्रा क्रिप्टोकरेन्सीको अवैध कारोबारको प्रचार गरेको आरोपमा उनीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। सीआईबी प्रवक्ता प्रहरी उपरीक्षक श्याम कुमार महतोले कार्कीलाई सोधपुछको लागि बोलाइएको पुष्टि गरेका छन्। हामीले उहाँलाई बोलाएर सोधपुछ गरिरहेका छौँ। सामाजिक सञ्जालहरूमा क्रिप्टोकरेन्सीमा लगानी गर्न उक्साउने खालको पोस्ट देखिएपछि हामीले अनुसन्धानका लागि बोलाएका हौँ, महतले भने। नेपाल राष्ट्र ब्याङ्कले गैरकानुनी भर्चुअल करेन्सी अर्थात् क्रिप्टोकरेन्सी कारोबारमा संलग्नलाई कडा कारवाही गर्ने जनाइसकेको छ। राष्ट्र ब्याङ्कले पछिल्लो समय बजारका क्रिप्टोकरेन्सी जस्ता गैरकानुनी भर्चुअल मुद्राहरूको कारोबार बढेको, कारोबार गर्न प्रेरित गरेको र सोझालाई फसाउने कार्य बढेको भन्दै संलग्नलाई कडा कारवाही गरिने चेतावनी दिएको हो। यसअघि चैत्र 1 गते 10 करोडको क्रिप्टोकरेन्सी किनबेचको आरोपमा दुईजना विरुद्ध राजस्व अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी सहयोग परियोजना एमसीसीको काम सुरु भएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिले परियोजना अन्तर्गत सब स्टेसन बनाउन नुवाकोटमा अधिग्रहण गरिएका घर जग्गा 35 दिनभित्र खाली गर्न सूचना जारी गरेको छ। अधिग्रहण गरिएका जग्गामा 400 केवी रातमाटे सब स्टेसन निर्माणको काम अघि बढाउनु पर्ने भएकाले जग्गा खाली गर्न आग्रह गरिएको हो। सूचनामा उल्लेख गरिएको छ, अधिग्रहण गरिएका जग्गामा स्वीकृति कार्यक्रम अनुरूप सब स्टेसन बनाउनका लागि तारबार गर्ने कार्यलाई अविलम्ब अगाडि बढाउनु परेकाले मुआब्जा लगायत क्षतिपूर्ति तथा पुनर्वास सहायता रकमहरू बुझिसकेका महानुभावहरूकै लागि अधिग्रहण गरिएका घर जग्गाहरू यो सूचना प्रकाशित भएको मितिबाट 35 दिनभित्र खाली गरिदिनु हुन अनुरोधसहित यो सूचना प्रकाशित गरिएको छ। अधिग्रहण गरिएका घर जग्गाको मुआब्जा लगायत क्षतिपूर्ति तथा पुनर्वास सहायता रकमहरू समेत निर्धारण भई वितरण तथा जग्गाको लागत कट्टा एवं नामसारी समेत भइसकेको एमसीएले जनाएको छ। सूचनामा उल्लेख छ, नेपाल सरकार अर्थ मन्त्रालय मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालद्वारा निर्माण गर्न लागि 400 केबी रातमाटे सब स्टेसनका लागि आवश्यक जग्गा अधिग्रहण गर्न जग्गा प्राप्ति ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट विभिन्न मितिमा प्रकाशन गरी मुआब्जा लगायत क्षतिपूर्ति तथा पुनर्वास सहायता रकमहरू समेत निर्धारण भई सोको वितरण तथा जग्गाको लागत कट्टा एवं नामसारी समेत भइसकेको बताइएको छ। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले नेकपा एमाले संसद विघटनलाई अझै एजेन्डाको रूपमा लिन नहुने बताएका छन्। वाम एकताबारे मंगलबार पत्रकार सम्मेलन गर्दै उनले भने, नेकपा विभाजनको सैद्धान्तिक समस्या र विभाजनको औचित्य छैन। वैचारिक र सैद्धान्तिक रूपमा एउटै कुरा गरेर तीनवटा पार्टी किन चाहियो? संसद विघटनको विषयमा मतभेद भए पनि अहिले इतिहास भइसकेको छ। एमाले अझै संसद विघटन नै सही थियो भन्यो भने संविधान भत्किन सुरु हुने उनले बताएका छन्। पुस 5 को संसद विघटन राजनीतिक मुद्दा हो, त्यहाँ हामी विभाजित छौँ। अदालतले निर्णय गरिसकेको छ। संविधान रहेसम्म संसद विघटन गर्नु हुँदैन थियो भन्ने पुष्टि भइसकेको छ। अदालतको त्यो निर्णय गलत छ भन्ने हो भने नेकपा एमाले गयो भने संविधान भत्किन सुरु गर्छ। उनले भने त्यसले अझै अस्थिरता ल्याउँछ। त्यसैले एमाले अझै संसद विघटनको पक्षमा हिँड्नु हुँदैन। त्यो अहिले टुङ्गो लागिसक्यो, इतिहास भइसक्यो, संसद विघटन गल्ती हो।